नमस्ते, म दीक्षा बिसी, नयाँ खबर डिबिसी च्यानलबाट तपाईहरूलाई विभिन्न भिडियोहरू देखाउने गर्छु। आज छुट्टै एकदम प्रतिभाशाली अर्थात् नेपालमा एकदम नाम कमाएका समाजसेवी, यस्ता समाजसेवी हुनुहुन्छ, यस्ता अभियन्ता हुनुहुन्छ, त्यस्ता व्यक्तिसँग आज मैले यो युट्युब च्यानलबाट जस्ताको तस्तै मैले पेस गर्न खोजेको छु। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँहरूले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि यस्ता अभियन्ताहरूलाई अझै थप उत्प्रेरणा हुँदै जाओस् भन्ने मैले अपेक्षा राखेको छु। र त्यसै गरी नेपालको सबभन्दा कान्छो अभियन्ता यति नमुना कार्य गर्नुभएको छ, यति उदाहरणीय काम गर्नुभएको छ। मैले धेरै बोल्नुभन्दा भन्दा पनि उहाँबाट धेरै कुरा हजुरलाई नै थाहा भएको होला। र मैले जोड्न चाहे, नेपालको सबभन्दा कान्छो अभियन्ता, सरसफाइ अभियन्ता बढी भनेर चिनिन्छ, विभिन्न अन्य काममा पनि सहकारी हुनुहुन्छ उहाँ भन्दै म उहाँसँग आज जोड्न चाहे। सर नमस्ते।
नमस्ते दिदी, एकदमै खुसी लाग्यो हजुरसँग बोल्न पाउँदा र यो भिडियो हेरिरहनुभएका व्यक्तिहरूसँग मेरा केही कुरा राख्न पाउँदा निकै खुसी लाग्यो।
हजुरको नाम सुरुवात सबै पुरै।
म चाहिँ के पि खनाल होइन, सरसफाइ अभियन्ता अनि विभिन्न सामाजिक क्रियाकलापहरू गरिरहन्छौँ। हाम्रो एउटा सानो आश्रम छ बाजुरा जिल्लामा, एउटा अनाथ आश्रम खोलेका छौँ। अनि यस्तै देश विदेशमा विभिन्न नेपालीहरूसँग भलाकुसारी गर्दै सफाइका कामहरू गर्दै हिँडिरहेका छौँ।
सरसफाइ अभियन्ता भन्नुभयो, सरसफाइ अभियन्ता तपाईँले स्थापना कहाँदेखि सुरु गर्नुभयो?
म पहिला गाउँमा सफाइ क्याम्पेनहरू गर्थेँ। गाउँघरमा चाहिँ गाई गोरुहरू बाहिर बाँध्न नदिने यस्ता विभिन्न सामाजिक कामहरू गाउँमा गर्थेँ। त्यसपछि पढाइको सिलसिलामा म काठमाडौँ छिरेँ। काठमाडौँ गइसकेपछि काठमाडौँको हरेक त्यो वातावरण, त्यो क्रियाकलापले मलाई चाहिँ नजिक बनायो। ल है, त्यहाँ चाहिँ फोहोर फ्याँक्नुहुन्न, फोहोर गर्नुहुन्न भन्ने चाहिँ एउटा चेतना दियो। त्यो चेतनाबाट नै म सक्रिय भएर ल अब चाहिँ केही राम्रो काम गर्नुपर्छ। मान्छेहरू सबै बाटोमा अथवा बाहिर फोहोर फ्याँक्छन्, उनीहरूको पनि गल्ती होइन, उनीहरूको त्यो व्यवहार नै त्यही हो, उनीहरूले त्यही सिकेर आएका छन्, बाटोमा फोहोर फ्याँक्नुपर्छ भन्ने चाहिँ मनसपटलमा हुँदैन, तर व्यवहारमा चाहिँ फालिरहेका हुन्छन्। त्यसलाई चेन्ज गर्नका लागि लाग्नुपर्छ भनेर लागिरहेको छु अहिलेसम्म।
कतिको गाह्रो छ नि त यो क्षेत्रमा काम गर्नलाई, जुन सरसफाइमा त गाह्रो छ नि त, कतिले धम्की दिन्छन् होला, कतिले कति सानो मान्छे छ किन जान्ने खुटिन्छ भन्ने खालको वातावरण बन्छ अनि अझ झन् काठमाडौँको भ्याली सहर होइन, भ्याली सहरमा राजधानीमा कति गाह्रो छ काम गर्नलाई।
निकै नै सोचे जस्तो त हुँदैन, तर गाह्रो चिजलाई नै हो मान्छेले मन पराउने। हरेक किसिमका गतिविधिहरू जब मान्छे सहज तरिकाले गर्छ त्यो गरेको महसुस हुँदैन। जब अप्ठ्यारो पर्छ, जब चुनौती हुन्छ तब मात्र मान्छेलाई महसुस हुन्छ। कोही बिरामी भयो भने पो उसलाई बिरामी भएको महसुस हुन्छ, अघि पछि त ऊ बिरामी भएको महसुस हुँदैन।
हजुर हजुर।
त्यसैले राम्रो चिजहरू हरेक किसिमका क्रियाकलापहरू गर्न चुनौतीसँग लड्नुपर्छ। यी धप्काउने धप्काउने धेरै आउँछन्, सबैलाई पर्छ यो असर। मान्छेले प्रचारबाजी अथवा मान्छेले एक दिन गरेर हुँदैन, मान्छेले चाहिँ ए हामी जान्ने आयो बढी भन्ने किसिमका त भन्छन् नै। तर जबसम्म आलोचना हुँदैन, जबसम्म विरोध हुँदैन, जबसम्म मान्छेले चाहिँ आफूले खाएका चिजवस्तुहरू बाटोमा फाल्नुपर्छ भन्ने सोच राख्छ, त्यो त्याग्दैन, तबसम्म चाहिँ सुध्रिँदैन। त्यो नसुध्रिँदै गर्दा विभिन्न झैझगडाहरू त हुन्छन् नै, चुनौती पनि हुन्छन् नै।
हजुरले प्रायः जसो नाइट टु नाइट त्यो सरसफाइ गर्नुहुन्छ, अनि त्यो डेमा गर्नुहुन्न, त्यसपछि मर्निङमा गर्नुहुन्न, प्रायः नाइट भन्छ नि, त्यो नाइटमा किन गर्नुहुन्छ?
यस्तो छ, राति पख मान्छेहरूले फोहोर फ्याँक्न आउँछन् बाहिर, उनीहरूलाई लाज लाग्छ दिउँसो फोहोर फ्याँक्न, उनीहरूलाई लाज लाग्छ कि बिहानै फोहोर लिएर त्यो चोकमा आएर फोहोर फ्याँक्न उनीहरूलाई लाज लाग्छ। राति मौकामा चौका आफ्नो इज्जत ठुलो क्या उनीहरूलाई, शरीर धरतीको इज्जत होइन, उनीहरूलाई आफ्नो इज्जत जोगाउन धरतीको इज्जतलाई मेट्नका लागि राति फोहोर फ्याँक्छन्। अनि दिउँसो हामीले झाडु मारेर अर्थ रहेन। राति जसले फोहोर फ्याँक्छ उसलाई पक्रिनुपर्छ र उसलाई चाहिँ फोहोर गर्न नदिनुलाई चाहिँ हामी लाग्नुपर्छ भनेर हामी रात्रिकालीनमा लाग्छौँ।
ए सबभन्दा किनभने राजधानीमा प्रायः जसो दिनभरि मान्छे व्यस्त पनि भयो, रातिको मौकामा फोहोर फाल्ने मौका छोपेर विभिन्न ठाउँमा फालिदिनु भयो है, त्यो पनि भयो।
एकदमै हो हजुर।
अनि अलिकति मान्छेको गुनासो छ कि के पि भाइले यति धेरै कार्यक्रम गर्नुहुन्छ सानो मान्छेले, अनि के पाउनलाई गरेको हो कि पैसा कमाउँछ कि, एउटा छ नि पेज, त्यो पेजबाट कसो हामीलाई पनि उत्साह लाग्छ नि त है, यो पेजबाट धेरै लाखौँजना मान्छेले हेर्छ, त्यो पैसा पनि कमाउँछ कि केही गर्छ कि भन्ने सोच हुन्छ नि त, त्यो के छ त्यसको बारेमा?
यस्तो छ, मान्छेले यो भन्छन् नै, म जस्तो निस्वार्थ भावनाले लागेका समाजसेवी यो म कमै भेट्लान्। मैले घमण्ड गरेको होइन, म आफू भोकै लाएर सफाइमा हिँड्छु, म आफै नाङ्गै भएर हिँड्ने गर्छु सरसफाइमा हरेक चिजमा। र मैले अहिलेसम्म युट्युब च्यानल पनि त्यसरी क्रिएट गरेर लाग्नुपर्छ भनेको छैन। र रह्यो पेजको कुरा, फेसबुक पेजमा पैसा कमाउँछ कि केपी भाइ, यति धेरै लाखौँ फलोवर्स छन् सोच्छन् मान्छेले, त्यो आफू सोचाइमा फरक पर्छ। नेपालमा पहिलो कुरो फेसबुकबाट पैसा अहिले आउने भएको छैन, इन्डियामा भएको छ। र अर्को कुरो म चाहिँ त्यसरी मोनिटाइज गरेर हिँडेको पनि छैन। अब कोही मान्छेहरू भेट्छन्, मलाई थोरै हेल्प गर्छन्, त्यही अनुसार हिँड्छु। यदि म व्यावसायिक रूपमा बन्ने भइदिएको भए, यदि म व्यावसायिक समाजसेवी भइदिएको भए मलाई पनि धेरैले you're the real hero पनि भन्थे होला। मलाई त्यो चाहना भएन। म एकदमै पछाडि पर्दा पछाडि रहेर धेरै चर्चित हुन पनि मलाई चाहना छैन। म आफ्नो रेसियोले काम गरिरहेको छु। मलाई धेरैले चिनुन्, मलाई धेरैले फलो गरून् भन्ने मलाई चाहना छैन। बस मसँग रहेका मान्छेहरू मात्र बचुन्, उनीहरूले हामीलाई माया गरून्, त्यतिमा म सन्तुष्टि छु र त्यही अनुसार म हिँडेको छु। मेरो सम्पत्ति भनेको, कमाइ भनेको दुई चारजना मान्छे चिनिनु हो। अहिले मैले पैसाको काम गरेको छैन, तर समय परिस्थिति आयो, धेरैले मलाई चाहिँ सुझाव दिनुभयो, ल तपाईँले युट्युब खोल्नु पर्यो, राम्रो तरिकाले चलाउनु पर्यो भन्ने भयो भने चाहिँ म त्यो काम पछि गर्न चाहिँ सक्छु।
पैसा कमाउन मन लाग्दैन?
अब पैसा जनावरलाई पनि त पैसा कमाउने रहर लाग्छ होला नि, उनीहरू त आनन्दले बस्छन् होइन, हामी पनि त उस्तै हो होइन, ती पनि प्राणी हुन्, तिनीहरूलाई त कहिल्यै पैसाको लोभ लाग्दैन।
हजुर, एकदम।
मलाई धेरैले पैसा कमाउने रहर लाग्दैन भन्छन्, म एउटै उत्तर दिन्छु, ती जनावर ती प्राणीलाई हेर्नुहोस् त, उनीहरू पनि त आनन्दले बसेका छन्, उनीहरूलाई त पैसाको चिन्ता छैन, हामीलाई मात्र कसरी चिन्ता भयो होइन।
हजुर।
त्यही भएर पैसा नै ठुलो कुरो होइन। मान्छे कमाउनु, तपाईँले यहाँ आएँ, तपाईँले खाना दिनुभयो, त्यही नै पैसा हो होइन। त्यही भएर म यसरी नै हिँडिरहेको छु। समयले बताउला होइन, पैसा पनि चाहिन्छ नचाहिने होइन, समय परिस्थिति हुँदै गयो भने चाहिँ त्यो काम पनि हुन्छ।
अनि परिवारहरूले भन्नुहुन्न पैसा कमाउनु पर्छ बाबु, के काम लागेको होला यो टाउको दुखाइ, कसको कसको बोझ गर्नुभन्दा आफ्नो व्यवसाय गर्न अथवा आफ्नो पढ राम्रोसँग भन्नु, त्यस्तो कुराहरू भन्नुहुन्न?
यस्तो छ, पहिला पहिला त भन्नुहुन्थ्यो होइन, जब म सामान्य रूपमा गाउँघरमा सफाइ गर्थेँ, काम गर्थेँ होइन। अब पछि पछि बुवा मम्मीलाई पनि पैसाको चिन्ता हुन्थ्यो, पैसा कमा पैसा कमा भन्नुहुन्थ्यो पहिला पहिला। जब म ठुलो हुँदै गएँ, मान्छेले चिन्दै गएँ, बुवाहरूलाई पनि पैसाभन्दा नामको चिन्ता रहेछ, फलानाको छोरो फलानाको बुवा भन्दैमा बुवालाई पैसा कमाएको महसुस हुने रहेछ, यो त फलानाको बुवा हो भनेर परदेशमा बसेको मेरो बुवालाई कसैले चिनाइदिँदो रहेछ, त्यही नै मेरो बुवाले मेरो छोराले पैसा कमायो सम्पत्ति कमायो भन्ने सोच्नु हुँदो रहेछ। त्यही हिसाबले हिँडेको छु। पहिला म बुवा आमाको छोरा थिएँ, एउटा परिवारको छोरा थिएँ, जसलाई चाहिँ आफ्नो परिवार पाल्ने रहर हुन्थ्यो, म कमाउने रहर हुन्थ्यो। तर अहिले म त्यस्तो छैन। पहिला म एक परिवारको सदस्य थिएँ भने अहिले म केही लाखौँ परिवारको सदस्य बन्न खोजिरहेको छु। त्यसैले ती लाखौँ परिवारको सदस्य पैसा कमाउने इच्छा केपीको होस् भन्ने छैन, केही राम्रो काम गरोस् ताकि पैसा कमाउने अरू मान्छेसँग चिनजान गरोस् र उसले चाहिँ राम्रो काम गरेर एउटा प्रेरणा दियोस् भन्ने छ। त्यही भएर त्यसरी नै हिँडिरहेको छु।
घरमा को को हुनुहुन्छ?
मम्मी बुवा इन्डिया हुनुहुन्छ, म पछिको बहिनी, त्यसपछिको भाइ र त्यसपछि बहिनी, दुई तिन चारवटा छोराछोरी हौँ हामी। चारमध्ये म चाहिँ अब डुलिरहन्छु, तिन भाइ बहिनी घर जेठो म नै हो।
जेठो? हजुर। अनि जेठोले यति घर व्यवहार चलाउने मान्छेले अनि सामाजिकमा यति दुःख गरेर दुःख गर्दाखेरि अलिकति हुन्छ नि, जस्तो अब जेठो छोराले यति धेरै गरिदिएको भए बुवा आमाले पनि सन्तुष्टि हुन्छ भन्ने त्यो खालको के भन्छ?
यसो छ, म जेठो छोरा भएँ, सम्पत्ति कमाउने रहर त हुन्छ, तर अघि पनि भने मलाई मेरो बुवा आमाको सम्पत्ति, अब बुवा आमाले केपीले सम्पत्ति कमाउला भन्ने सोच राख्नुभएको छैन। उहाँले चाहिँ ठिकै छ, उसले नामको सम्पत्ति कमाइरहेको छ, त्यही नामले चलोस्, यत्रो वर्ष दुःख गरिसक्यो, अब दुई चार वर्ष दुःख गरौँला भन्ने हो बुवा आमाको पनि। अब जेठो छोरा भएको थिएँ, जेठो छोरा भएर नै जिम्मेवारी पाएँ होला। अहिले म एउटाको मात्र सदस्यको जेठो छोरा भएन, धेरैको जेठो छोरा भएँ होला र मैले काम गर्ने मौका मिलेको छ, समाजमा हिँड्ने मौका मिलेको छ, डुल्ने मौका मिलेको छ। पहिला पहिला सानो हुँदाखेरि घरको घरहरू हेर्ने, घरहरू लिप्ने, घरमा खाना पकाउने, मम्मीहरू त अब यहाँ पश्चिमको मेन्स हुनुहुन्थ्यो, बाहिर जाने, त्यो घरहरू सबै हेर्ने मैले गर्थेँ होइन। तर अब समय बित्दै गयो अनि समयले मलाई पनि समाजतिर लग्यो र म अहिले चाहिँ यस्तो काम गरिरहेको छु।
एकदम राम्रो काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ। हामीले धेरै बोल्नुभन्दा पनि यहाँका प्रत्यक्ष लाइभबाट पनि हजुरले देख्न सक्नुहुन्छ। यस्ता साना मान्छेले यति सानो उमेरमा धेरै प्रगति गर्दा हामीलाई पनि गर्व लाग्छ, आम नेपालीलाई पनि गर्व लाग्छ। अनि अहिले कति क्लास पढ्नुहुन्छ?
अहिले ब्याचलर इन सेकेन्ड इयर सकेर थर्ड इयर, अहिले त थर्ड इयर।
ए, ब्याचलर पढ्नु थर्ड इयरसम्म है।
हजुर
अनि त्यसपछि अनि जुन तपाईँको अभियानमा
हजुर
जुन यो अभियान चलाउनु भएको छ नि, सरसफाइ, नेपालको अल सरसफाइ हो कि मात्र जस्तो अब काठमाडौँको भ्यालीको मात्रै हो कि कुन ठाउँ, कुन कुन ठाउँमा छ?
हो। यस्तो छ, अब काठमाडौँबाट स्टार्ट गरेको भएर काठमाडौँ काठमाडौँलाई बढी प्रायोरिटी दिएको हो। काठमाडौँ भनेको सबै ठाउँका मानिसहरू बस्ने, हिँड्ने, डुल्ने ठाउँ हो। त्यसैले काठमाडौँबाट धेरैले सिक्नुपर्ने धेरै शिक्षाहरू छ भनेर हामीले काठमाडौँलाई सञ्चालित गरेका हौँ। त्यो काठमाडौँ भन्ने बित्तिकै काठमाडौँलाई होइन कि काठमाडौँमा बस्ने आम नागरिक जो जहाँबाट आएका छन् उनीहरूको प्रतिनिधित्व गरेर गरेका हौँ। र काठमाडौँमा त चलेको छ, चल्छ नै, तर अब बाहिर हामीले देशव्यापी रूपमा बनाउनका लागि अहिले चाहिँ देशभरि नै पहिला पनि गरेका थियौँ पूर्वतिर, अहिले पश्चिमतिर चाहिँ बुटोलबाट यतातिर चाहिँ अहिले हामी सफाइ क्याम्पेन लगिरहेका छौँ। विभिन्न ठाउँमा, विभिन्न जिल्लाहरूमा, विभिन्न क्षेत्रहरूमा यसलाई चाहिँ लागिरहेका अभियन्ताहरू, विभिन्न अभियन्ता जस्तै तपाईँ पनि हुनुहुन्छ, एकदमै सफाइका लागि, सामाजिक क्रियाकलापका लागि तपाईँले पनि एउटा कोलपुरबाट एउटा राम्रो उदाहरणीय काम गर्नुभएको छ। यस्तै यस्तै युवाहरूलाई खोज्दै हिँड्दै डुल्दै अनि विभिन्न क्षेत्रमा चाहिँ हामी हिँडिरहेका छौँ।
जुन तपाईँको अभियान सरसफाइ अभियान छ नि, जस्तो तपाईँको आफ्नै कोटेसनमा हुन्छ, जस्तै आफ्नै त्यसमा हुन्छ कि जस्तै हुन्छ नि, जस्तो अब केपी खनाल एउटा सङ्गठन छ नि, त्यसबाट नै एउटा हुन्छ कि जस्तै आफ्नो मनपरी जस्तै विभिन्न जिल्लाहरूमा बोलाउने गर्छ नि, त्यो कुन तरिकाले छ? जस्तो आफ्नो तपाईँ केपी खनालको एउटा सङ्गठनलाई बाँकेमा छ, कैलालीमा छ, त्यो खालको हुन्छ कि आफ्नो सङ्घ संस्थाले त्यसरी बोलाइरहेछन्?
यस्तो छ, सङ्घ संस्थाहरूले पनि बोलाइरहेका छन् र हामी चाहिँ अहिले मान्छेहरू खोज्ने उसमै छौँ। हामीसँग हिँडेर स्वतन्त्र रूपमा सफाइ अभियान चलाउने एउटा नारा लिएर हामी सँगै एउटा चाहिँ शाखा जस्तो अथवा शाखै पनि नभनौँ, एउटा चाहिँ भनौँ न यो एउटा अभियान हो। यो अभियानको चाहिँ एउटा चाहिँ ठाउँको अभियान हामी काठमाडौँमा चलायौँ भने बुटोल, कोलपुर यी विभिन्न ठाउँमा चलाउने अभियानहरूलाई चाहिँ खोज्दै हिँडिरहेका छौँ। प्राय कतिपयले बोलाउनुहुन्छ नै, फेसबुक लाइभको कमेन्टहरूमा पनि धेरैले हेर्नुहुन्छ, हामी यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। हामीसँग आउँदै गर्दा हाम्रो कार्यक्रम गर्दाखेरि धेरै मान्छे हुनुपर्छ भन्ने हामी राख्दैनौँ। हामी 4-5 जना भए पनि हामीले गर्नुपर्छ भन्ने हामीले सोच राख्छौँ, त्यही अनुसार हिँडिरहेका छौँ र देशव्यापी चल्छ। देशव्यापीका विभिन्न अभियन्तालाई खोज्दैछौँ। त्यसपछि देशव्यापी रूपमा एउटा अभियानको रूपमा अभियान सञ्चालन हुन्छ र त्यसका विभिन्न ठाउँहरूमा त्यसका चाहिँ क्षेत्रहरू स्थापना भएर ती क्षेत्रले चाहिँ त्यो क्षेत्रमा चाहिँ काम गर्छन् सफाइको।
मैले थोरै कुरा काटेँ। जस्तो तपाईँले यति धेरै दुःख गर्नुभयो, सम्पूर्ण जिल्लामा जाने तयारी हुन्छ, 77 जिल्लामा जाने तयारीमा हुनुहुन्छ, कति अब थोरै थोरै बाँकी छ होला जिल्लाहरूमा है।
हजुर, एकदमै।
त्यसपछि जस्तै अब विभिन्न जिल्लामा सरसफाइ गर्नुहुन्छ, ठाउँमा सरसफाइ गर्नुहुन्छ, त्यो भोलि बिहान सान्दर्भिक हुनेको होइन, भोलि त्यो ठाउँमा फेरि त्यही केपी खनाल आइसकेपछि मात्रै सरसफाइ हुने, केपी खनाल गइसकेपछि सरसफाइ नहुने त्यो माहौल बनिदिने हो कि? त्यसको लागि के पहल गर्नु पर्ला? जस्तै हुन्छ नि मान्छेको हुन्छ नि एकदम सधैँभरि, जस्तै केपी खनाल सरसफाइ गर्न आइसकेपछि केपी खनालको टोली नै त्यो बनोस् कि भोलिको, ताकि त्यो भोलि त्यही ठाउँमा केपी खनाल आउनु नपरोस् कि, त्यस्तो खालको बनाउनलाई के गर्नु पर्ला जस्तो लाग्छ?
त्यस्तो खालको बनाउनका लागि त आम नागरिक केपी खनाल जस्तो बन्नु पर्यो। म केपी खनाल होइन है यसमा, त्यो केपी खनाल जो चाहिँ दिनरात हिँडिरहेको छ, डुलिरहेको छ, म त एउटा शरीर हो, म त भोलि मरेर जाने हो, त्यो केपी खनाल सबैले बन्नु पर्यो जो चाहिँ निरन्तर रूपमा सफाइका लागि हिँड्छ, 24 घन्टा ऊ सफाइका लागि जोड दिन्छ भने त्यस्तो व्यक्तिहरू समाजभित्र हुने हुन् भने फोहोर न्यूनीकरण हुन सक्छ। हामी आउने, झाडु मार्ने, पसलका मान्छेले हेर्ने, फोहोर फ्याँक्नेले हेर्ने, हामी मार्ने गऱ्यो भने उनीहरू त सुध्रिँदैनन्। त्यसैले जसले फोहोर फ्याँक्छ उसको दिमागमा चाहिँ मैले भोलिदेखि फोहोर फ्याँक्नुहुन्न भन्ने चेतना वृद्धि गर्नुपर्छ अनि यो बिस्तारै हुन्छ। अनि अर्को कुरा, यो एकै दिनमा चिटिक्क सफा हुन्छ भन्ने होइन। कहिले तुलनात्मक रूपमा हिजो सफा गरियो, त्यो भोलि अलिक कम हुँदै जान्छ, पर्सि अलिक कम हुँदै जान्छ, निको पर्सि अलिक कम हुँदै जान्छ, यसरी यसरी वर्षौँसम्म लाग्छ। यत्रो वर्षसम्म फोहोर भएर त केही भएन, यो सफाइ एकै दिनमा चाउचाउ पकाए जस्तो सफा हुने त होइन नि, यो त बिस्तारै। जस्तै तपाईँको टोल एक दिन धेरै फोहोर थियो, तपाईँले अभियान सुरुवात गर्नुभयो मानौँ, त्यो सफाइ अभियान सुरुवात गरेपछि पहिलो दिन अलिक कम भयो, अर्को दिन अलिक कम भयो, बिस्तारै बिस्तारै त्यो कम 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 हुँदै जान्छ। वर्षौँ लाग्छ त्यो होइन, तर कम हुँदै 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 अगाडि बढ्छ।
जस्तो तपाईँ यति धेरै ठाउँ जानुहुन्छ, अब जेब खर्च पनि चाहिन्छ नि त है, अनि त्यसको म्यानेज गर्नुपर्ने हुन्छ। मान्छेले भनिहाले केपी खनालले यति धेरै भ्यू बढ्छ, यति धेरै पक्कै पनि उसले 1 लाख 1.5 लाख त खान्छ होला भन्ने एउटा मान्छे हुन्छ नि, त्यो त हामी पनि सोध्छौँ, अरू पनि सोध्छन् कि जस्तो मान्छे हुन्छ नि अहिले भ्यू बढ्ने बित्तिकै धेरै पैसा खान्छन् कि भन्ने मान्छेको सोच नै त्यो भइसकेको छ कि एउटा। अनि त्यसपछि कपी गर्ने सोच भइरहेको छ नि अहिले, ला उसले ऊ खोल्यो है म पनि खोल्छु है, एउटा हुन्छ नि त्यस्तो त्यो पेजहरू खोल्ने अनि युट्युब च्यानल खोल्छ नि, मान्छे सोच हुन्छ नि। अब तपाईँले भनिहाल्नु भयो पेजबाट मैले अहिलेसम्म 1 रुपियाँ पनि खाएको छैन, आफ्नो निष्पक्ष तरिकाले आफ्नै होइन आफ्नै जेब खर्च पकेट खर्च भ्याइ नभ्याइ पनि यस्तै काम गरिरहेको छु भन्नुभएको छ।
नै।
अनि यति धेरै ठाउँ जानुहुन्छ अनि पकेट खर्च पुग्छ त हजुरलाई?
मिल्छ नै, मलाई त पकेट खर्च, म एउटा धेरै केही खाने मान्छे पनि होइन। बसको यात्रामा सादा खाना बाहेक अरू खाँदिनँ, म भेजिटेरियन हो।
माछा मासु केही पनि चल्दैन, रक्सी चुरोट केही पनि चल्दैन। यो कलाकार यस्तो ठुलो मान्छे भएपछि चुरोट त जसले पनि खान्छ, म कहिले पनि खाँदिनँ होइन। ओठले त मलाई कालो चुरोट खाए जस्तो देखिन्छ, तर म कहिले पनि खाँदिनँ। अब भेजिटेरियन चुरोट रक्सी केही पनि नखाने मान्छेलाई किन जेब खर्च चाहियो र? यातायात खर्च हो। नेपाल यति सानो देश छ, यहाँदेखि झापा पुग्न 1000 रुपियाँ लाग्छ। 1000 रुपियाँ त यहाँदेखि झापामध्ये बिचका दुई चारजना दाजुभाइले दिइहाल्नुहुन्छ होइन। त्योमा पुग्छ। मैले अघि पनि मलाई त्यो धेरै सम्पत्ति पनि चाहिँदैन, मलाई धेरै जेब खर्च पनि चाहिँदैन। मलाई सादा खाना भए पुग्छ र मैले भने नि मसँग भात चामल भए पुग्छ। त्यो भयो भने म आफ्नो काम अगाडि गरिहाल्छु नै।
पछिसम्म यही अभियान चलाइरहेर बस्ने हो कि अर्को के प्लान सोध्छ त्यो मान्छेको सोच?
अब मैले यो सोचेकै थिएन कि म सफाइ अभियानमा लागौँला यसरी भनेर, तर भयो। अब मैले भोलिको प्लान कहिले पनि बनाउँदिनँ। भोलि म गएर देशको प्रधानमन्त्री बन्छु भनेर हिँड्यो भने म भोलि नबन्न सक्छु र म आफै डिप्रेसनमा हुन्छु र म भोलि आफै मानसिक रोगी हुन सक्छु होइन। मलाई केही पनि चाहएको छैन। म आजको दिनमा सन्तुष्टि छु, आजको दिनमा म एकदमै जिज्ञासु स्वभावको छु, आजको दिनमा म परिवर्तन भएर केही समाजलाई योगदान दिन चाहन्छु भने भोलि त जे होस् त्यो मतलबै भएन भन्ने त।
कतिको तपाईँको लाइभ कमेन्टहरू चाहिँ ला भोलिको देश नेता चलाउने भनेको खनाल नेता भनेको केपी खनाल हुनुपर्छ है भन्छन् कि, कति कमेन्ट हुन्छ है तपाईँ धेरै काम गर्दाखेरि कि, अनि कति उत्साह दिया हुन्छ अनि बन्ला जस्तो लाग्छ, गर्न सकिन।
खै म त प्रधानमन्त्री मन्त्री बनाउला जस्तो मलाई चाहिँ लाग्दैन। यो त भविष्यले दिने कुरा हो है।
भविष्य देख्ला।
आम नागरिकको माया ऊर्जा मिल्यो भने अझै त मेरो धेरै समय बाँकी छ होइन। म समाजलाई हेर्दैछु, डुल्दैछु, यदि समय आउँछ त्यो नआउने चाहिँ होइन।
शुभकामना छ, हामीलाई पनि देख्न पायोस् केपी खनाल प्रधानमन्त्री भएको धेरै धेरै देख्न पायोस्।
एकदमै।
आम नेपालीलाई पनि के अरे केपी खनाल जस्तो मान्छे त्यो सानो उमेरमा यति ठुलो बुद्धि भएको मान्छे छ भने भोलि त अझै ठुलो हुँदा कति धेरै उसको ट्यालेन्ट पनि होला भन्ने मान्छे सोध्छ नि। त्यसको लागि के अरे प्रधानमन्त्री देशको एकदम युवा नेता हुन पाओस् भन्ने शुभकामना चाहन्छु।
Thank you so much दिदी।
अनि त्यसै गरी अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो हेरिरहनुभएका जतिले हेर्नुभयो, कुरा सुन्दै हाँस्दै सुन्दै हेर्नुभयो होला तपाईँहरूले, जतिले हेर्नुभयो लाइक कमेन्ट तपाईँका म्यासेजहरू गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र हाम्रो काम कस्तो लाग्छ हामीलाई खबर गरिदिनुहोस्। अनि त्यतिमै सन्तुष्टि भइन्छ र हाम्रा राम्रा कुरालाई प्रचार गरिदिनुहोस्, नराम्रा कुरालाई सुधार्ने मौका दिनुहोस्, त्यसैमा हामी सन्तुष्टि हुन्छौँ।
धेरै धेरै धन्यवाद नेपालका सबभन्दा सरसफाइ कान्छो अभियन्ता केपी खनालज्यूलाई। यस्तै विभिन्न भिडियोहरू ल्याउँदै म पनि अर्को भिडियोमा आउने बाचा गर्दै हामी बिदा हुन चाहन्छु। हस्त नमस्ते।